हिँड जाउँ, ढिलो भइसक्यो।
एकछिन बस न, मेरो कामदार आउँदैछ, उसलाई तलब दिनु छ।
अनि तलब त अहिले आएर दिए नि हुन्छ नि त।
कस्तो कुरा गरेको, काम गरेको पैसा त समयमै दिनु पर्यो नि।
नमस्ते म्याम, नमस्ते सर।
नमस्ते।
नमस्ते।
लौ तिम्रो स्यालेरी।
लाउनुहोस् म्याम 5000।
ल हुन्छ।
हस्।
ल।
होइन, उसले तिमीलाई 5000 किन दिएको?
उसको बुवा 2 वर्ष अगाडि बिरामी पर्दा 1 लाख सापटी दिएको थिएँ, त्यसकै पैसा हो। अहिलेसम्म त 1,10,000 ब्याजै लिइसकेँ मैले।
ट्याट, गरिब दुखीलाई उल्टै सहयोग गर्नुपर्ने ठाउँमा अनि गरिब दुखीकै धुत्ने तिमीले? तिमीलाई त महापाप लाग्छ फेरि। ट्याट, त्यस्तो गर्नुहुन्छ? के तालको मान्छे यार, पाप लाग्छ तिमीलाई, त्यस्तो गर्नु हुँदैन हेर।
छोडिदेऊ पाप धर्मका कुरा, पैसा नै हो पुण्य। अहिले त भगवानलाई पनि भेटी चढाउनु पर्छ, थाहा छैन तिमीलाई?
ठ्याट, यस्तो चार चारवटा कम्पनीको साउनी भएर नि जाब 5-5 हजारमा, आखिर तिम्रो त्यो काम गर्ने मान्छे होइन, त्यस्तो नि गर्ने तिमी जस्तोसँग त म सङ्गत पनि गर्दैन। थ्याट, यस्तो पापी नै आइमे थ्याट। दाइ, तपाईँले त्यो म्यामलाई 5000 किन दिनुभएको?
2 वर्ष पहिला मेरो बुवा बिरामी हुने बेलामा म्यामसँग 1 लाख रुपियाँ सापटी लिएको थियो, त्यसकै ब्याज दिएको हो।
हेर, तिम्रो त्यो म्यामले तिमीलाई धुतिरहेछ, तिमीले त 1,10,000 त म्यामलाई दिइसक्यो त, अनि अब कति दिने हो र? अब नदेऊ।
नदिएर कहाँ हुन्छ, मैले लाने बेलामा महिनाको 5000 ब्याज दिन्छु भनेर लगेको हो, बेइमान गर्न कहाँ हुन्छ?
धेरै सोझो रहेछौ दाइ तिमी नि। ल 1 लाख रुपियाँ ल लिग
हुन्न, अरूको पैसा म त्यसै लिन्न, पाप लाग्छ।
लिग लिग, खुसी मनले दिएको त लिन पाप लाग्दैन।
हुँदैन, म लिन्न।
ल ल, उसो भए तिमीले महिनामा 5-5 हजार ल्याऊ, 20 महिनामा त सिद्धिहाल्छ नि 1 लाख रुपियाँ। लो, म्यामलाई दिने 5000 मलाई देऊ। अब तिमीले यो पैसा लिएनौ भने म्यामको पैसा तिमीलाई तिर्न गाह्रो हुन्छ नि त फेरि। लिया ल, म्यामलाई पैसा देऊ है। अब कमायो भने देऊ, नकमाए मलाई नदिने हुन्छ।
दिन्छु म तपाईँको पैसा खान्न।
कति सोझो मान्छे रहेछ यार, यस्तो मान्छेलाई फसाउँछ नि यार।
होइन, कति ढिलो गर्नुभएको दाइ?
त्यो कल्पना छैन, खत्तम रहेछ नि यार।
किन, के भएर दाइ?
त्यो आफ्नै कामदार छैन?
हजुर।
आफ्नो बाउ बिमारी हुने बेलामा 1 लाख रुपियाँ सापटी लिएर गएको रहेछ। अहिले 2 वर्ष भएछ, महिनाको 5-5 हजार ब्याज लिँदै रहेछ। उसले चाहिँ सोझो दिएको दिए गर्दो रहेछ महिनाको 5000। त्यसो नगर, पाप लाग्छ भन्दा पैसा नै हो पुण्य, के को पाप, भगवान्लाई त पाप पैसा लिन्छन् भन्छ यार। आफ्नै कामदारलाई पनि त्यसरी धुत्ने हो त हेर।
मसँग नि त्यस्तै कुरा गरेर दाइ हिजो भर्खर 50,000 दिएर आएको।
हो र?
हजुर, त्यो कामदारले दुःख देखायो, त्यही भएर 50,000 दिएर आएको मैले।
ए, तिनीहरूको त ठगी धन्दा पो हो क्या हो?
त्यस्तै लाग्यो दाइ, पक्कै तिनीहरूले ठगी धन्दै गरेको हुनुपर्छ।
ल जाम त।
जाम।
आयो।
तिम्रो साथीहरू पनि कति दयालु है, यसो दुःख देखाएको 1 लाख रुपियाँ फ्याट्टै निकालेर दिइहाले।
ए, यस्ता साथीहरू त मेरा कति छन् छन्। हामी खाजा खान रेस्टुरेन्टमा।
जाम।
ठगै नि लाग्यो, अब खाजा खाऊँ न त है।
त्यही गरौँ दाइ,
अहिले भेटिएला नि तिनीहरूलाई।
भेटिन त पक्कै भेटिन्छ।
चार चारवटा कम्पनीको मालिक भएर त्यस्तो ठगी धन्दा नि गर्ने हो त यार।
त्यही त,
कति पैसा नपुगेको हो।
लास्टै खटाइ गर्दो रहेछन्।
त्यसलाई त ठेगानै लाउनु पर्छ। बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर गयो होला नि फेरि घुम्न।
अब घुम्ने खर्च पाइहाले, रिल्याक्स गर्दै होला नि कतै।
के खान्छौ त खाजा?
मेरो फेभरेट नै चाउमिन हो, चाउमिनै खाऊ न।
तिमीलाई नि चाउमिनले नछोड्ने भयो।
साउजी आउनुहोस् त।
भन्नुहोस् त के ल्याउनु?
2 plate chowmein.
2 plate chowmein, अरू केही ल्याउनु सरहरूलाई?
केही लिने हो र?
नै अहिलेलाई यति नै।
ए हुन्छ, लिनुहोस् चाउमिन।
ल।
ल खाऊ। हेर, आफ्नो भने अब सानैदेखि ठग्ने बानी लगाएको, अहिले जतिवटा कम्पनी भए पनि जति धनी भए पनि नठगी अब हुँदै हुन्न आफूलाई, के गर्नु?
नानीदेखि लागेको बानी।
हो, त्यही भन्नु पर्यो।
जाऊँ।
यहाँ पो रहेछ त दाइ यिनीहरू।
ए हाम्रो पैसा ठगेर चाहिँ तिमीहरू चाहिँ यहाँ आएर चाउमिन मोमो अकडम बकडम दुनियाँ खाने होइन? ले मेरो पैसा।
देऊ, थाहा पाइहालेँ।
पुरै दुःख देखाएर नाटक गरेर पैसा धुत्ने काम रहेछ होइन? कहिले मेरो पैसा?
छैन अहिले त, फेरि अर्कोलाई ठग्छु अनि दिन्छु।
फेरि ठग्ने कुरा गर्छस्?
तिमीहरूको पैसा मैले भोलि दिन्छु, चेक काटेर भोलि अफिसमा आए।
अझ जुन चोर उसको ठुलो चोर, बढी कुरा गर्छस्?
ल ल।
भोलि खुरुक्क पैसा दिनस् भने तेरो कम्पनी नै सिल गरिदिन्छु मैले, बुझिस् नि?
ल ल, तिमीहरूको पैसा म फिर्ता दिन्छु।
होइन, मेरो त पाइहालेँ।
भोलि आउँछु नि म, यिनीहरूलाई कहाँ छोड्छु र त्यस्ता फटा ग्याङलाई।